अब बार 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 यस्तो घटना घट्नु भनेको देश राम्रो नबन्नु हो, राम्रो नहुनु हो, देशमा राम्रो कानुन नबन्नु हो। अब यस्ता फेरि छोरीचेलीहरू फेरि यसरी चाहिँ यस्ता घटनाहरू सुन्न नपरोस्। देश नै राम्रो भएदेखि त कानुन राम्रो बन्थ्यो, कानुन राम्रो भएपछि देश राम्रो बन्थ्यो। यी सबै देश नै सुशासन भइदिएको भए यी सबै चिजहरू राम्रो बन्थे भन्ने चाहिँ हो। अब
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
अब यति बेला हामी लाली बजारको गीतबाट सुरु गरौँ। यो गीत कस्तो खालको गीत हो लाली बजारको?
लाली बजारको यो आज मात्र रिलिज भएको छ गीत, हाम्रो मायालाई के दिउँ म बैना, यो एउटा झ्याउरे गीत हो जुन गीत चाहिँ फिल्मसँग एकदमै रिलेटेड छ, कनेक्सन छ र विषयवस्तुमा छ। त्यो हिसाबले पनि हामीले गीत गाउँदै गर्दाखेरि डाइरेक्टरसँग कुरा हुँदै गर्दाखेरि यस्तो गीत चाहियो, फिल्मसँग कनेक्सन पनि छ र विशुद्ध पश्चिमी भेगको एउटा स्पेसल झ्याउरे गीत चाहियो भन्दै गर्दाखेरि अनि हामीले यो बनायौँ, जसमा आदरणीय दाई रमेश विजय दाईको शब्द, बहिनीको एकल आवाज हो। खासमा चाहिँ अन्तिममा अलिकति हिरोलाई एउटा ट्विस्ट चाहियो भन्ने हिसाबले चाहिँ मैले थोरै एक टुक्का चाहिँ गाएको छु। मिठो छ, राम्रो छ हाम्रो नजरबाट। अब यसलाई अझै मिठास बनाइदिनको लागि दर्शक दीर्घाको हातमा रहनेछ।
अघिल्ला गीतहरू जस्तै यसले मार्केट लिनेमा कतिको विश्वस्त हुन्छ?
कस्तो अरे?
अघिल्ला गीतहरू जति भाइरल छन्, जति हिट छन्, यो गीतले पनि मार्केट लिनेमा कतिको विश्वस्त हुन्छ?
होइन, अभियसली त्यो त हुन्छ नै, एउटा काम गरिसकेपछि आशा त रहन्छ नै, तर मेरो हकमा पहिला काम नै राम्रो गर्न खोज्छु। त्यही माथि यति राम्रो ठुलो ब्यानरमा यो गीतलाई हामीले देख्न पायौँ अथवा मैले आफ्नो काम आफ्नो सृजनाहरू त्यहाँ दिन पाएँ। त्यही अझ त्यसैमाथि सुनमा सुगन्ध थपेको छ स्वस्तिमाजी आफै प्रेजेन्टेसन हुनुभएको छ, त्यहीमाथि फिल्मको गीत राम्रो नै अपेक्षा चाहिँ रहन्छ नै। अब बाँकी त अब दर्शक दीर्घाले नै के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा हो। स्पेसल डान्सिङ गीत, सबैले नाच्ने गीत चाहिँ बनेको छ, होइन दिपिका?
हजुर, कस्तो तपाईँलाई चाहिँ कस्तो भयो यो गीत चाहिँ सहकार्य गर्दा, विशेष गरी ठुलो पर्दामा?
खुसी लाग्यो, विशेष गरी दाईको गीत गाउन पाउँदा एकदम मजा पनि लाग्छ, खुसी पनि लाग्छ। र जे होस् गीत एकदम राम्रो छ, झ्याउरे गीत हो। अनि हाम्रो दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ त्यही अनुसारै हो। गीत चाहिँ राम्रो छ जे होस्।
पछिल्लो चरणमा चाहिँ तपाईँहरूको चाहिँ केमिस्ट्री मिल्दै गएको छ क्या? तपाईँहरू दुवैजनाले गाएका गीतहरू बजारमा एकाएक हिट भइरहेका छन्। अब खेम सेन्चुरी जीको कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो चरणमा तपाईँले गायकीमा चाहिँ अलिकति कमी गर्न थाल्नु भएको। पहिला त महिनै पछि एकदम जुन गीत सुन्यो खेम सेन्चुरी बिनाको गीत हुन्थेन, अहिले चाहिँ के कम हुन थाल्यो हो तपाईँको गीतमा?
होइन, म पहिला आफूलाई के भन्न, गायकको लागि पनि गायक हो भनेर रुचाउँछु। मतलब भन्नको मतलब म अझ कुनै राम्रो गाउने गायकहरू छन् भने, गायिकाहरू छन् भने पनि म उहाँको आवाजलाई सुटेबल हुने खालका गीतहरू बनाउन चाहन्छु, अलिक बढी रुचि राख्ने खोज्ने मान्छे चाहिँ हो। त्यो हिसाबले होइन, गाउन चाहिँ गाएको छु व्यावसायिक रूपमा पनि, अनि थुप्रै हजारौँ गीतहरू मैले गाइसकेको छु यो पछिल्लो समयमा। तर गाउन मात्रै सबै थोक अथवा त्यसको लागि बढी लोभ चाहिँ गाउनको मात्रै म लोभ चाहिँ गर्दिनँ। म जस्तै अरू थुप्रै गायकहरू हुनुहुन्छ, उहाँको लागि पनि राम्रो सृजनाहरूले सकेसम्म उहाँको आवाजलाई पनि अझ प्रस्फुटन गरौँ भन्ने कुरा सोचेर रहन्छ। जस कमै गाउन खोज्छु, त्यो मतलब यो होइन कि गाउनै नखोजेको होइन कि कहिलेकाहीँ गीतको विषयवस्तु, फिल्मको विषयवस्तु के छ भन्ने हिसाबले, कथावस्तु हिसाबले जाँदाखेरि चाहिँ
अनि भनेपछि अहिले तपाईँ क्वान्टिटीभन्दा क्वालिटी तपाईँ बढी हेर्न थाल्नुभयो।
होइन, हिजो पनि क्वालिटीलाई नै बढी मध्यनजर राख्थेँ। अब समय अनुसार चल्नै पर्यो होइन, अब त्यही नै हो, समयको माग नै होला। कहिले धेरै गाए जस्तो देखिन्छ, कहिले थोरै गाए जस्तो देखिन्छ, यो यसरी चलिरहेको छ जीवनशैली, त्यही नै हो।
खेम दाइ, अहिले पछिल्लो समय देशमा विभिन्न घटनाहरू पनि घटिरहेको छ होइन? जस्तो अहिले निर्मला पन्तपछि अर्को एकजना नेपाली चेली बलात्कृत हुनु परेको छ, उहाँलाई कसरी हेर्नु भएको छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, मेरो त पहिलादेखि नै एउटा सबैभन्दा ठुलो आवाज हो भने यही हो। अझै पनि हाम्रो समाजमा, हाम्रो देशमा कोही सबैभन्दा अरू असुरक्षित छन् भने पनि त्यो चेली मान्छे हो, छोरी मान्छे हो। अब बार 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 यस्तो घटना घट्नु भनेको देश राम्रो नबन्नु हो, राम्रो नहुनु हो, देशमा राम्रो के अरे कानुन नबन्नु हो। तर आशा गरौँ कि अब नयाँ देशले नयाँ देश पाएको छ, अब यस्ता फेरि छोरी चेलीहरू फेरि यसरी चाहिँ यस्ता घटनाहरू सुन्न नपरोस्।
यो रिपिट हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? देशमा दर्बिलो कानुन नबनेर हो कि के हो?
या त प्रशासक लचिलो नभएर।
हो नै, देश नै राम्रो भएदेखि त कानुन राम्रो बन्थ्यो, कानुन राम्रो भएपछि देश राम्रो बन्थ्यो। यी सबै देश नै सुशासन भइदिएको भए यी सबै चिजहरू राम्रो बन्थे भन्ने चाहिँ हो। अब यो हुन्छ घटनाहरू, अब यो अब कसरी भन्ने कि कसरी लिने कि, अब बोल्दा भन्दा जस्तै घटनाहरू बार बार दोहोरिँदै गर्दाखेरि एक खालको मनमा अनेकौँ गुनासोहरू चाहिँ हुन्छन् नै, अनेकौँ अब के अरे चाहिँ कुराहरू चाहिँ रहन्छन् नै। तर अब के गर्ने, फेरि पनि आशा गरौँ अब यस्ता घटनाहरू सुन्न नपरोस्।
आफ्नै आफ्नै प्रेमीको पनि विश्वास नहुने रहेछ।
खै त्यो अब मलाई राम्रो त्यो घटनाबारे अझै राम्रोसँग बुझेको त छैन। अब विश्वास त्यहाँ कसको गर्नु रहेर जसको पनि जतिखेर पनि जसले पनि धोका दिन सक्छ।
अब जस्तो यो इनिसा विकको लागि न्यायको लागि चाहिँ कलाकारहरूले कस्तो खालको आवाज उठाउनुहुन्छ?
होइन, जसले यो अपराधको काम गरेको छ त्यसलाई पक्कै पनि त्यो कटघरामा चाहिँ उभाउन चाहिँ पर्छ नै, र पीडितलाई पक्कै पनि न्याय चाहिँ होस् भन्ने हाम्रो आवाज चाहिँ रहिरहनेछ। त्यही नै हो,
अब अहिले पछिल्लो समय होइन देशमा नयाँ निकास पनि आएको छ, होइन, नयाँ सरकार बन्दैछ, नयाँ पुस्ताको यो आगमनलाई कसरी हेर्नु भएको छ?
पीडितले न्याय पाउन्।
चर्चित गायक खेम सेन्चुरीले भन्ने कुरा पनि आउँछ, कसरी हेर्नु भएको छ?
अब सबै कुराहरू कहिलेकाहीँ पोजिटिभ पनि ल्याउनु पर्छ क्या, नकारात्मक कुराहरू मात्र छैन, के के कुराहरू हामीले पोजिटिभ पनि ल्याउनु पर्छ। अब नबनेका होइन, हिजो पनि अलि थोरै धेरै बनेकै हो। अब नयाँ अब हामी सबैले एक खालको मत अधिकार चाहिँ गरिसकेका छौँ। देशले फेरि नयाँ एउटा सुरुवाती चरण मा आएको छ, फेरि नयाँ भनौँ न अब नयाँ के भन्छ त्यसलाई परिवर्तन पाएको छ। अब आशा गरौँ राम्रै होला, बन्ला, बन्छ, एक दिन बन्छ।
अब गीत सङ्गीतकै माध्यमबाट होइन अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँको नेतृत्वमा जो राष्ट्र चलाउँदै गर्दा गीत सङ्गीतको लागि के गर्दै देखिनुहुन्छ जस्तो लाग्छ?
त्यो त अब यो पुरै राजनीतिक कुरा भयो के, कसरी कता जाऊँ के बोलौँ भन्ने भयो
गायक पनि हो एउटै फिल्ड।
होला। अब उहाँ आफै त्यो त हजुरले भने जस्तै उहाँ आफै गायक हो, के अरे चाहिँ राम्रो सबैले रुचाएको एउटा गायक पनि हो। अब आफै सङ्गीतमा लागेको मान्छेले पक्कै पनि गीत सङ्गीतलाई पनि राम्रै गर्नु होला।
हस्, धन्यवाद।
ल, thank you. यो यति धेरै ठुलो विश्वासको भारी अथवा एउटा यो विश्वास हामीलाई दिनुभएको छ, यो एउटा विश्वासले यो काम गर्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ। मलाई थाहा छैन मैले कति राम्रो सिर्जना गरेँ अथवा हामीले हाम्रो टिमले कति राम्रो सिर्जना गऱ्यौँ, तर मलाई लाग्छ यो फिल्मसँगको एउटा रिलेटेड र जति पनि हाम्रो दर्शक दीर्घा हुन्छ, जो सङ्गीत प्रेमी हुनुहुन्छ, यो गीतले पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। र यो अवसरको लागि thank you so much. फेरि पनि हाम्रो प्रदीप दाईलाई एकदमै सम्मान छ, श्रद्धा छ, सँगसँगै रविन्द्र दाई, उहाँसँग मेरो फर्स्ट कुराकानी हुँदै गर्दाखेरि दाईले मलाई कल गर्नुभयो अनि म एकदमै छक्क परेँ कि बाबु म के चाहिँ प्रदीप दाई हो भन्दाखेरि फिल्म डाइरेक्टर जस्तो त्यतिखेर अलिक सक्ने भएको थिएँ, हो कि होइन भन्ने जस्तो भएको थियो। हो मै हो, ल चाहिँ एउटा यस्तो काम गर्नु पऱ्यो भनेपछि मलाई एकदमै यो, किनकि म प्रत्येक कामलाई एउटा नयाँ चाहिँ अवसरको रूपमा, नयाँ भाग्यको रूपमा, नयाँ भाग्य सुरुवात भएको रूपमा चाहिँ लिने गर्छु। र पक्कै पनि कस्तो भयो के भयो त यो पक्कै पनि पछि दर्शक दीर्घाले चाहिँ एउटा मूल्याङ्कन गर्नु होला। तर यो अवसर एकदम मेरो लागि ठुलो कुरा हो। Thank you so much फेरि पनि प्रदीप दाई, रविन्द्र दाई लगायत सम्पूर्ण के अरे चाहिँ इन्टायर टिम यहाँ मेरो छेउमा हुनुहुन्छ।
अहिले हरेक के अरे चाहिँ दर्शक दीर्घाको मनमुटुमा बस्ने एउटा सफल नायिका जो एकदम बौद्धिकता पनि उत्तिकै राम्रो छ, स्वस्तिमाजी, यहाँलाई एकदमै सम्मान छ, श्रद्धा छ। मुकुन्द दाईलाई देखिरहेको छु, दाईलाई एकदमै सबैभन्दा ठुलो सम्मान श्रद्धा लगायत सम्पूर्ण लाली बजारका इन्टायर टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै बहिनी दिपिका ब्याम्बु दाई रमेश विजय दाईलाई सम्झिँदै यति यति। Thank you, thank you, thank you.